500 रुपियाँमा त थुप्रो पो पाउँछ, मैले त एकछिन मात्रै अलिकति मात्रै पाएँ। बाहिरै बस्नु पऱ्यो, बाहिरै बाहिरै डुल्छु। कुकुरले टोक्यो भने पनि टोकोस् बरु होइन, बरु मलाई खाना चाहिँ नदिनुहोस्, खाना चाहिँ
र किन खाना के हुन्छ र?
बरु खानाको सट्टामा एक एकवटा बिहान बिहान एक एकवटा सिगरेट दिनुहोस्, भइहाल्छ। मलाई बाहिर जाने उयो गर्दैन नि।
यहाँबाट बाहिर? यहाँबाट बाहिर गएर के गर्नुहुन्छ ल भन्नुहोस् न त।
एउटा ठुटा सिगरेट तान्छु आउँछु।
नमस्कार, पीएनपी मिडिया हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरूको साथमा हामीले विभिन्न खालको भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आवाजविहीनहरूको आवाज बनेर भिडियो प्रस्तुत गरिरहँदा आज कुराकानी गर्नको लागि मसँग एकजना दाई हुनुहुन्छ। उहाँले आफ्नो नाम उमेश भट्टराई भनेर बताउनुहुन्छ, तर उहाँको नाम यही पक्का हो भनेर चाहिँ हामी विश्वास गर्न सक्दैनौँ, किनभने उहाँका कुराकानीहरू नै त्यस्तै छन्। उहाँलाई यही चैत्र महिनाको 5 गते खरिपाटी प्रहरीले मानव कल्याण समाजसम्म ल्याइदिएको थियो। बाटोमा हिँडिरहेको अवस्थामा भेटेर मानव कल्याण समाजले सडक मानवहरूलाई र बेवारिसे मानिसहरूलाई राख्दै आएको छ भन्ने कुरा थाहा पाएर खरिपाटी प्रहरीले उहाँलाई मानव कल्याण समाजसम्म ल्याइदिएको हो। उहाँलाई थाहा भएका कुरा र साथसाथै उहाँ के के सम्झिनु भएको छ उहाँले आफ्नो विषयमा हामी थोरै उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई पीएनपी मिडियामा स्वागत गरौँ। स्वागत छ यहाँलाई पीएनपी मिडियामा। यहाँको नाम भनिदिनुहोस् न।
उमेश,
उमेश के हो?
उमेश भट्टराई,
उमेश भट्टराई। तपाईँको घर चाहिँ कता हो नि?
घर ओखलढुङ्गा।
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 को हुनुहुन्छ, को को हुनुहुन्छ घरमा?
बाबा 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 बाबा,
अनि अरू
मामा, आमा, आमा बाबा, आमा बाबा।
दाजुभाइ चाहिँ हुनुहुन्न? दिदीबहिनीहरू, दाजुभाइहरू हुनुहुन्न?
दाजुभाइ पनि हुनुहुन्छ। दाजुभाइ महेश, महेश, रमेश, उमेश,
महेश, उमेश त तपाईँ आफ्नै नाम भइहाल्यो। रमेश, उमेश, दिनेश, तिनजना दाजुभाइ तपाईँहरू।
उमेश, दिनेश।
दिदीबहिनी हुनुहुन्छ?
दिदीबहिनी एकजना रिचा,
रिचा,
रिचा रिचा
रिचा के?
रिचा रिचा शर्मा।
रिचा शर्मा दिदी चाहिँ एकजना। बुवा मम्मीको नाम पनि भनिदिनुहोस् न।
शिवप्रसाद
अनि आमाको नाम चाहिँ?
दिव्य सरी।
दिव्येश्वरी। घर ओखलढुङ्गा। तपाईँ यहाँ अहिले कुन ठाउँमा हुनुहुन्छ तपाईँलाई थाहा छ त?
यो ओखलढुङ्गै हो नि।
यो ओखलढुङ्गा हो। अहिले तपाईँ कसको घरमा बस्नुभएको छ?
घृतराज,
धृतराज?
घृतराज राजकोमा बसेको छु।
कसले ल्याइदिनु भएको यहाँ बस्नको लागि?
म आफै आएको।
कहाँ हुनुहुन्थ्यो तपाईँ? आफै आउनुभएछ, यहाँ किन आउनुभयो?
म फर्स्टमा कहाँ थिएँ भने फर्स्टमा पाटन हस्पिटलमा थिएँ।
हजुर।
काठमाडौँबाट आउँदाखेरि यता काठमाडौँ आउँदाखेरि मलाई केही थाहा थिएन, केही थाहा थिएन। उताकोले भन्थे, उता दिदीहरूले भन्थे यो अब पक्ला हो, यो पक्ला जा भन्थे। कुनै न आफ्नो
कसले त्यस्तो भन्थ्यो? तपाईँलाई पगला हो भनेर चाहिँ कसले त्यस्तो भन्थ्यो?
अब म के गर्नु भने
तपाईँलाई त खरिपाटीमा साइकल चलाउँदै देख्नु भएको थियो अरे नि त यहाँको दाइहरूले, हो? साइकल चलाउनुहुन्थ्यो? के गर्नुहुन्थ्यो साइकल चलाएर?
साइकल चलाएर त्यसै घुम्ने,
घुमे घुमे गर्ने।
त्यसै खुट्टा बनाउनुलाई हो।
अलिकति इनर्जी।
खुट्टामा के छ तपाईँको? घाउ लागेको छ?
घाउ त लागेको छैन कि, अलिक मस्कुलर अलिक उयो हुन्छ।
मस्कुलरमा प्रब्लम छ हो तपाईँको खुट्टामा? अनि साइकल चलाउनु भएन? साइकल के गर्नुभयो त? तपाईँको पुरानो साइकल खै त?
साइकल लगेँ, त्यहाँ पर दोकानमा लगेँ।
कस्तो तपाईँको आफ्नो पसल छ?
पसल छैन नि,
अनि कसको दोकानमा लग्नुभयो नि?
त्यहाँ बेचेँ नि, त्यहाँ पर पसल छ कि रक्सी खाने दोकान, त्यहाँनिर लगेँ।
अनि रक्सी खाने दोकानमा बेचिदिनु भयो?
500 रुपियाँमा मैले दिइहालेँ।
साइकल 500मा बेचिदिनु भयो। कतिमा किन्नु भएको थियो?
मन परे, मन मैले किनेको थिइनँ, रोडमा राखिरहेको थिएँ।
कसरी पाउनु भएको थियो त?
अन्त मेरो जस्तै साइकल लाग्यो, नेपाल दरबार मार्गमा हौ, त्यहाँ राखिराखेको थियो। मैले अन्त कुदाउँदै आएँ, त्यहाँदेखि कता गयो कता।
अनि 500मा बेचिदिनु भयो। के गर्नुभयो नि त्यो 500ले चाहिँ?
500 500ले मैले रक्सी लिएँ, कुनि के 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 लिएँ, वाइ वाइ अन्डा दिएँ, त्यति दिएँ।
त्यही पसलमै खानेकुराहरू दिए तपाईँलाई।
500मा त फेरि बेसी
तपाईँ रोइरहनु भएको छ नि, किन? के कुरा सम्झिनु भयो?
होइन, 500 रुपियाँमा त थुप्रो पो पाउँछ। मैले त एकछिन मात्रै अलिकति मात्रै पाएँ। म चाहिँ एउटा कुरा भन्न चाहन्छु, भन्नु पऱ्यो कि म चाहिँ बाहिरै बस्नु पऱ्यो, बाहिरै बाहिरै डुल्छु।
थोरै दिनुभयो। हुन्छ, के भन्न चाहनुहुन्छ भन्नुहोस् न।
कुकुरले टोक्यो भने पनि टोकोस् बरु होइन।
यहाँ किन यहाँ बस्न मन लाग्दैन तपाईँलाई? के हुन्छ र यहाँ? यहाँ झन् तपाईँको कति धेरै साथीहरू हुनुहुन्छ, तपाईँ टाइममा खान पाउनुहुन्छ, बस्न पाउनुहुन्छ, आनन्दले सुत्न पाउनुहुन्छ, होइन र?
बरु मलाई खाना चाहिँ नदिनुहोस्, खाना चाहिँ
किन खाना के हुन्छ र?
बरु खानाको सट्टामा एक एकवटा बिहान बिहान एक एकवटा सिगरेट दिनुहोस्, भइहाल्छ।
अनि सिगरेट खानु हुँदैन नि त, त्यसले त स्वास्थ्यलाई झन् हानिकारक हुन्छ, बिरामी पार्छ।
एक एकवटा खाँदा हुन्छ नि,
एक एकवटा त झन् खानै हुँदैन।
हुँदैन?
हुँदै हुँदैन। अरू केही चित्त नबुझेको छ? केही भन्न मन लागेको कुरा छैन? अरू सबै राम्रो छ नि यहाँ? तपाईँ सिगरेट नै चाहिँ किन खान चाहनुहुन्छ? अरू चाहिँ खान मन छैन, सिगरेट नै खान मन छ हो? किन?
सिगरेट चाहिँ एउटा भए चाहिँ राम्रो हुन्थ्यो,
किन राम्रो हुन्थ्यो? कसरी राम्रो हुन्थ्यो?
राम्रो लाग्छ नि सिगरेट मलाई।
पहिलेदेखि तपाईँ सिगरेट खानुहुन्थ्यो? अरू के के खानुहुन्छ?
सिगरेटै मात्रै,
अरू चाहिँ केही पनि खानुहुन्न?
सिगरेट मात्रै बेला बेला, त्यो पनि बेला बेला चाहिँ खैनी चेप्छु, बेला बेला सिगरेट खैनी चेप्छु, त्यति मात्रै हो।
कति वर्षको हुनुभयो तपाईँ?
म कति वर्ष पुगेँ भने अब 47 लाग्यो होला।
तपाईँ अघि कुरा गर्दा गर्दै रुनुभयो, किन? केही कुरा सम्झेर रुनुभएको? केही कुरा सम्झेर तपाईँलाई मन दुःख लागेको त्यस्तो भएको हो? के कुरा सम्झिनु भयो भन्नुहोस् न।
के भने चाहिँ म आउँदाखेरि चाहिँ खै दाजु भेटाएँ, त्यहाँदेखि अरू कोही भेटाइनँ, आमा पनि भेटाइनँ हो। अन्त बाबा त झन् कता कता
यहाँ आमा बाबा नभेटाएर तपाईँलाई अलिकति यहाँ बस्नु खल्लो लागेको हो?
हो।
आमा बुबासँगै बस्न चाहनुहुन्छ?
चाहन्छु।
अनि किन लिन आउनु भएन त? हुनुहुन्छ होला नि त तपाईँको घरमा त। तपाईँले खबर गर्नु भएन म यहाँ छु, मलाई लिन आउनुहोस् भनेर भन्नु भएन? ल यो भिडियो मार्फत भनिदिनुहोस्।
एउटा महेश भन्ने बालक छ
हजुर,
हो, महेश भन्ने बालक चाहिँ छ। अन्त त्यो बालकले के गर्छ अब।
यो भिडियो मार्फत तपाईँको आमा बुबालाई लिन आउनुहोस्, म यो ठाउँमा छु भनेर भनिदिनुहोस् ल। तपाईँलाई देख्नुभयो भने लिन आउनुहुन्छ।
महेशले नि भेटाउनु।
महेश तपाईँको साथी हो?
दाजु हो मेरो स्वयं।
ए तपाईँको दाजु कहाँ हुनुहुन्छ उहाँ?
के भन्छ नर्भिक हस्पिटल।
बिरामी हुनुहुन्छ र? अनि किन हस्पिटलमा जागिर हुनुहुन्छ?
दबाई दोकान छ।
ए दबाई दोकान छ।
अन्त
नर्भिकनेरी। दाइले नै लिन आए हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ?
अन्त कुनै कहाँ कहाँ दोकान बनाइदिएको छ अरे हो, पुरा दोकान बनाइदिएको छ अरे।
अनि दाइको पसल भएको तपाईँलाई मन परेको छैन हो?
दाइको पसल
दोकान भएको मन परेको छैन?
कहाँबाट जानु? पाटन हस्पिटल। ए छे नर्भिक हस्पिटल।
अब यो भिडियो मार्फत भनिदिनुहोस् न त, तपाईँको बुवा मम्मी दाई, तपाईँले महेश भन्नुभयो होइन, अरूको नाम लिनुभयो, मलाई लिन आउनुहोस्, म यो ठाउँमा छु, म आमा बुवासँग बस्न चाहन्छु भनिदिनुहोस् न त ल।
भने त मैले अन्त।
अब एकचोटि भनिदिनुहोस् त। लिन आउनुहुन्छ नि, तपाईँलाई लग्नुहुन्छ घरमा, तपाईँ आमा बुवासँग बस्न चाहन्छु भन्नुभयो, ल भनिदिनुहोस् त एकचोटि।
आमा बुवासँग बस्नु सक्छु। ए एकै ठाउँमा बस्ने हो त्यो भयो।
अन्तिममा केही भन्नु चाहनुहुन्छ? केही मनमा भएको कुरा केही छ बाँकी कुरा?
बाँकी कुरा चाहिँ अब यहाँबाट चाहिँ निस्क्यौँ न त,
हजुर। यहाँ बस्दा तपाईँ के के गर्नुहुन्छ यहाँभित्र बस्दा भन्नुहोस् त?
केही पनि गर्दिनँ यहाँ उयो त।
अनि यहाँ त काम पनि गर्नु पर्दैन, बाहिर गएपछि त काम गर्नुपर्छ, फेरि तपाईँ कसले खान दिन्छ? यस्तो राम्रो कपडा लाउन पाउनुहुन्न, कसले लगाउन दिन्छ बाहिर निस्केपछि?
खै कपडा त यही होला नि,
अनि यस्तो राम्रो लुगा छ।
राम्रै छ मेरो लागि पनि, नथिङ ब्याड।
इङ्ग्लिस पनि बोल्नु हुँदो रहेछ नि, कतिसम्म पढ्नु भएको छ?
8 मात्रै पढेँ।
8सम्म पढ्नु भएको छ? इङ्ग्लिसमा तपाईँलाई के के भन्न आउँछ भनिदिनुहोस् त।
इङ्ग्लिसमा त केही आउँदैन हो।
8 क्लाससम्म चाहिँ कहाँ पढ्नु भएको नि?
8 क्लाससम्ममा।
हजुर।
8 क्लाससम्ममा 5 चाहिँ लिङ्गे पाइङमा पढेँ, त्यहाँदेखि
कहाँ पढ्नुभयो अरे?
लिङ्गे पाइङमा पढेँ 5सम्म।
कहाँ छ त्यो स्कुल?
त्यो स्कुल लिङ्गे पाइङमा छ।
लिङ्गी पएमा? स्कुलको नाम थाहा छ तपाईँलाई? भनिदिनुहोस् त।
लिङ्गे पाइङ महादेव थान।
महादेव थान।
महादेव थान सिक्किम।
सिक्किम। सिक्किम पढ्नुभएको हो?
सिक्किम।
अनि नेपाल कसरी आइपुग्नु भयो त?
सिक्किम दिदीहरूकोमा बस्दै दिदीहरूकोमा बसेर पढ्थेँ म। दिदीहरूकोमा होइन, हाम्रै घर थियो नि।
सिक्किममा।
बाबाको घर थियो, बाबा र आमाको घर थियो नि। मलाई बाहिर जाने उयो गर्दैन नि।
यहाँबाट बाहिर? यहाँबाट बाहिर गएर के गर्नुहुन्छ ल भन्नुहोस् न त।
एउटा ठुटा सिगरेट तान्छु आउँछु।
ए सिगरेट तानेर मात्र आउनुहुन्छ? के हुन्छ त्यो तानिसकेपछि तपाईँलाई के हुन्छ?
केही पनि होइन, अलिक ढुक्क लाग्छ।
ढुक्क लाग्छ? किन, के छ र मनमा तपाईँको के पिर छ, के व्यथा छ र सिगरेट खाएर ढुक्क हुने त्यस्तो?
केही व्यथा छैन।
अनि सिगरेट त खानै भएन नि, केही व्यथा छैन भनेपछि त।
म अलिकति अलिक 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 उयो हुन्छ नि, म फ्रेस हुन्छ नि।
के हुन्छ? कसरी हुन्छ फ्रेस? सिगरेट खाएर मान्छे फ्रेस हुन्छ र?
हुन्छ त अब सिगरेट कसरी बिगार्छ अब।
झन् बिरामी हुन्छ नि।
एक प्याकेट सिगरेट उयो पाइलट सिगरेट चाहिँ पाएको थिएँ मैले, तर त्यो अब उहिले उहिले सपनामा भनौँ न अब त्यो।
कहाँ, यहीँभित्र? ए खान नपाउँदा नपाउँदा सपनै देख्नुभयो सिगरेट।
देखेँ।
अरू के यति हो तपाईँलाई बाहिर गएर सिगरेट तानेर अनि मात्र भित्र आउन मन छ, यति अरू केही छैन?
सिगरेट तान्छु आइहाल्छु।
आइहाल्नुहुन्छ, अरू केही पनि गर्न मन छैन?
गरम मन छैन।
अन्तिममा केही भन्न चाहनुहुन्छ? ल, हेरिरहनु भएको दर्शकलाई केही भनिदिनुहोस् न। तपाईँलाई एकदम धेरै दर्शकहरूले हेर्नुभएको छ, तपाईँको आफन्तजनले पनि हेर्नुभएको होला, तपाईँलाई चिन्नेहरूले पनि हेर्नुभएको होला, केही भन्न चाहनुहुन्छ? ल भनिदिनुहोस्।
सिगरेट भए पनि के सिगरेट बिँडी भए पनि सिगरेट भए पनि तान्नु
तपाईँको विवाह भएको छ?
छ। छ विवाह।
छ। कतिवटा विवाह भएको छ?
दुईजना श्रीमती।
दुईटा। कहाँ हुनुहुन्छ?
उता लिङ्गीमै छन्।
छोराछोरी पनि हुनुहुन्छ?
छोरा लिङ्गीमा एकजना छ, अन्त अर्को छैन।
एउटा मात्र छोरा तपाईँको। कहिले गर्नुभएको विवाह चाहिँ? श्रीमतीको नाम थाहा छ?
टिका देवी।
टिका देवी। अनि अर्को?
लक्की।
लक्की। छोराको नाम नि?
अभिनव अनिरुद्ध।
छोराले भेट्न आउनु भएको छैन यहाँ? कत्रो हुनुहुन्छ छोरा, कति वर्षको हुनुहुन्छ तपाईँलाई थाहा छ?
कता टुकुर टुकुर भर्खर UKG 2KG UKG LKG जाने।
तपाईँले पढाउनु भएको थियो कि युकेजीसम्म?
मैले त पढाइनँ, अब कसले पढायो, मैले नै पढाएँ भनौँ न त।
भर्खर पढाइन भन्नुभयो होइन त?
म बसिराखेको थिएँ, स्कुल लान्थ्यो ल्याउँथ्यो।
ए, उनीहरू स्कुल जान्थे। तपाईँ नेपाल आउनुभएको चाहिँ कति वर्ष भयो सिक्किमबाट?
25 दिन भयो।
25 दिन?
25 दिन।
25 दिन कि 25 वर्ष?
वर्ष कहाँ हो, 25 दिन, 25 वर्षै भयो होला।
25 वर्षमा अनि के के गर्नुभयो त? नेपालमा पनि तपाईँको घर छ होला नि?
नेपालमा छ,
कहाँ छ? कहाँ छ? कत्रो घर छ? को को हुनुहुन्छ घरमा भनिदिनुहोस् त।
नेपालमा छ, कफनमा छ नि।
कपनमा? कत्रो घर छ?
कफनमा ठुलै छ।
को को बस्नुहुन्छ त्यो घरमा?
काका, कान्छा काका रत्नराज भट्टराई।
काका बस्नुहुन्छ कपनमा।
हो, कहाँ कहाँ पुग्छ।
ल, अन्तिममा के भन्न चाहनुहुन्छ भनिदिनुहोस्, यहाँ हेरेर भनिदिनुहोस्, केही भन्नु मन छ? धन्यवाद है त तपाईँलाई समयको लागि।
धन्यवाद।
दर्शकवृन्दहरू, तपाईँले यो भिडियो हेरिसक्नु भएको छ र यो भिडियो हेरिरहँदा तपाईँलाई अलिकति यो भिडियो किन यसरी सार्वजनिक गरियो भन्ने कुरा पनि मनमा अलिकति कस्तो कस्तो लागेको हुनसक्छ। त्यसैले म थोरै क्ल्यारिफिकेसन दिन चाहन्छु। योभन्दा केही समय अगाडि हामीले एकजना आमा जो मानव कल्याण समाजमा नै ल्याइनु भएको थियो, उहाँको भिडियो चाहिँ हामीले टिकटकमा राखेका थियौँ र सोही भिडियो हेरेर उहाँ चाहिँ साली नदीबाट हराउनु भएको रहेछ। उहाँको विदेश बस्ने छोरीले देखेर उहाँ मेरो आमा हो भनेर चिनेर चाहिँ उहाँ दुईजनाको पुनर्मिलन भएको कथा एकदमै यो सत्य घटना, लाइभ घटना चाहिँ तपाईँहरूले पनि देखिसक्नु भएको छ। यदि तपाईँलाई थाहा छैन भने पिएनपी मिडियाको भिडियोमा तपाईँले गएर हेर्न सक्नुहुन्छ। त्यसैले गर्दा आज हामीले यो भिडियो प्रस्तुत गर्नुको मुख्य उद्देश्य पनि उहाँले आफ्नो परिवार, आफ्नो आफन्तहरू भेटाउनुहोस् भन्ने हाम्रो इच्छा हो। उहाँले आफ्नो नाम उमेश भट्टराई भनेर बताउनुहुन्छ। 3जना दाजुभाइ हुनुहुन्छ, मेरो एकजना दिदी हुनुहुन्छ, आमा बाबा हुनुहुन्छ, ओखलढुङ्गामा घर छ, तर मैले सिक्किममा पढेको हो, 8 कक्षासम्म पढेको छु, 5 कक्षासम्म सिक्किममा पढेको छु, 25 वर्ष भयो कि 25 दिन भयो नेपालमा आएको, मलाई नै थाहा छैन भन्ने खालको कुराहरू गरिरहँदा यो कुराहरू विश्वास गर्ने कि अविश्वास गर्ने हामी आफैलाई पनि दुई मत अलिकति ढुकचुक नै हुन्छ होइन। त्यसै कारणले गर्दाखेरि पनि यदि तपाईँ उहाँको आफन्त हुनुहुन्छ, तपाईँले उहाँलाई चिन्नुहुन्छ, तपाईँको छरछिमेकीको व्यक्ति हुनुहुन्छ भने कृपया उहाँ यतिखेर मानव कल्याण समाजमा हुनुहुन्छ, बसिराख्नु भएको छ यहाँ सुरक्षित रूपमा। तपाईँ यदि उहाँलाई रिसिभ गर्न चाहनुहुन्छ, तपाईँ आफ्ना आफन्तजन उहाँलाई लिएर जान चाहनुहुन्छ भने चाहिँ मानव कल्याण समाजमा तपाईँ भक्तपुरमा रहेको छ यो संस्था, तपाईँ यहाँ आउन सक्नुहुन्छ र उहाँलाई लिएर जान सक्नुहुन्छ। र हामी फर्दर मोर उहाँको विषयमा पनि अपडेटहरू गर्दै जानेछौँ पिएनपी मिडियामा। त्यसको लागि पिएनपी मिडियालाई सब्सक्राइब र सब्सक्राइब सँगसँगैको बेल बटन थिचेर हामीलाई हेर्दै गर्नुहोला।